सम्पूर्णमा नमस्कार। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। जीवन कृषि च्यानलमा नयाँ नयाँ विषयवस्तुहरू यहाँहरूलाई दृश्य अवलोकन गराउँदै आइरहेको छु। त्यस्तै आजको विषयमा चाहिँ नेपालमा उत्पादित प्राङ्गारिक वस्तुहरूले चाहिँ मानव स्वास्थ्यमा राम्रो फाइदा पुर्याउने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुनसुकै बाली होस्, तरकारी बाली अथवा बहुवर्षीय बालीहरू, किवी, एभोकाडो, लहरे बाली, जुनसुकै बालीलाई पनि सकेसम्म हामीले प्राङ्गारिक उत्पादन गर्न सकेको खण्डमा र आफ्नै करेसाबारीमा पनि प्राङ्गारिक उत्पादन गरेर उपभोग गर्न सकेको खण्डमा हाम्रो स्वास्थ्यलाई हानि नपुर्याउने र हाम्रो स्वास्थ्य नबिग्रने र हामीलाई दीर्घ रोगबाट बचाउने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको विषयमा यस्तै प्राङ्गारिक मल प्रयोग गरेर उत्पादन गरिएको रायोको साग, प्राङ्गारिक मल प्रयोग गरेर उत्पादन गरेको इस्कुस, त्यस्तै गरी प्राङ्गारिक मल नै मात्र प्रयोग गरी उत्पादन गरिएको बहुवर्षीय किवी, त्यस्तै गरी प्राङ्गारिक मल मात्र प्रयोग गरेर उत्पादन गरिएको ब्रोकाउली, काउली जस्ता खानेकुराहरूको यहाँहरूलाई दृश्य अवलोकन गराइरहेको छु। यो हाम्रो मानव स्वास्थ्यको लागि असाध्यै असाध्यै हितकर खानेकुराहरू हुन्। त्यसैले हामीले सकेसम्म आफूले करेसाबारीमा उत्पादन गर्दा पनि र बाहिर पसलहरू अथवा जुनसुकै ठाउँबाट किनेर खानु पर्दा पनि सकेसम्म प्राङ्गारिक सर्टिफाई भएका वस्तुहरू प्रयोग गर्न सकेमा हाम्रो स्वास्थ्यलाई राम्रो प्रभाव पार्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै यस्तै विषयवस्तुहरू हेर्न र सुन्नको लागि जीवन कृषि च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुभएको खण्डमा मलाई पनि यस्तो भिडियोहरू बनाइराख्न प्रोत्साहन मिल्ने भएको हुँदा यहाँहरूको सहयोगको अपेक्षा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।